प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाले राजनैतिक समाधानका लागि संसदमा विषयवस्तु प्रवेश भइसकेकाले समाधान पनि संसदबाट हुने र संसदबाट नै संविधान सभा निर्वाचन पनि घोषणा हुनुपर्ने बताउनु भएको छ। हिजोदेखि राजधानीमा सुरु भएको नेपाल पत्रकार महासंघद्वारा आयोजित राष्ट्रिय महिला पत्रकार भेलालाई आज सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। संचार जगतको महत्वपूर्ण भूमिका भएको उल्लेख गर्दै न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका र संचार क्षेत्र सन्तुलित भई अगाडि नबढेमा प्रजातन्त्र नै संकटमा पर्नेमा उहाँले जोड दिनुभयो। साथै यी चारवटा क्षेत्रको संस्थागत विकास गर्दै लैजानु पर्ने बताउँदै प्रधानमन्त्री कोइरालाले संचार क्षेत्रमा हुने हस्तक्षेप आफूलाई सही नहुने बताउनुभयो। महिला पत्रकारहरूका जुनसुकै समस्या समाधान गर्न तत्पर रहेको उल्लेख गर्दै उहाँले ती समस्याहरू व्यवहारिक हुनुपर्ने बताउनुभयो।
माओवादीहरू पनि पार्लियामेन्टमा आफ्नो प्रस्ताव लिएर आउनुभयो, अरू अरू पार्टीहरूले पनि आफ्नो प्रस्तावमा लिएर आए। भनेपछि माओवादीहरू जो पार्लियामेन्टबाट अलगिएर उहाँहरू बस्नुभएको थियो, उहाँहरू पनि पार्लियामेन्टको, डेमोक्रेटिक पार्लियामेन्टको प्रक्रियामा उहाँहरू प्रवेश गर्नुभयो भन्न चाहन्छु म। किनभने उहाँहरूले त्यो प्रजातान्त्रिक परिपाटी अनुसारै पार्लियामेन्टमा जान लाग्यो। जे डिसिसन हुन्छ, अहिले डिसिसन एक किसिमले भइसकेको छैन, तर जे डिसिसन हुन्छ पार्लियामेन्टको थ्रुबाट भएको सबभन्दा राम्रो हो र डेमोक्रेटिक इन्स्टिट्युसन त्यसबाट चाहिँ बलियो भएर जान्छ। आज म तपाईँहरूसँग यही खुसीको अवसरमा म तपाईँहरूसँग भेटेर यो कुरा भन्दै पनि छु तपाईँहरूलाई। र यसमा अरूहरू त घबराएका छन्, के होला कसो होला भनेर धेरै मेरै साथीहरू पनि छन्। अहिले भर्खर साथीहरूको मिटिङ थियो, त्यहाँबाट आउँदै पनि त म त्यहाँ जान लाग्नु, यहाँ चाहिँ हामी बसेको छौँ, के गर्ने कसो गर्ने। मैले गर्ने के, पार्लियामेन्ट छ, पार्लियामेन्टबाट एकचोटि इन्टर गरेपछि अब के हुन्छ भने सम्पूर्ण कुरा पार्लियामेन्टले जिम्मेदारी लिएर अगाडि बढ्दछ। त्योभन्दा ठुलो राम्रो कुरा अरू केही पनि होइन भन्ने मलाई लाग्दछ। त्यसैले यो आजको दिनमा आज पार्लियामेन्टकोले एउटा डिसिसन पनि दिन्छ, तर मलाई एउटै कुरा भन्नु के छ भनेदेखि जे डिसिसन देऊ, एउटा खालि पार्लियामेन्टमा ल्याएर प्रस्तावहरू मात्रै ल्याएर भएन कि डेट चाहिँ कहिले इलेक्सन हुन्छ भन्ने डेट पनि फिक्स गर्नुपर्छ। इलेक्सनबाट नै आएको नयाँ जुन कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हुन्छ त्यसले नै सम्पूर्ण कुराको समाधान गर्दछ।
कार्यक्रममा पत्रकार महासंघका सभापति विष्णु निष्ठुरीले प्रधानमन्त्री समक्ष पत्रकारहरूको सुरक्षाको माग गर्नुका साथै दण्डहीनताको अन्त्य हुनुपर्नेमा जोड दिनुभयो। अधिराज्यबाट करिब 150 महिला पत्रकारहरूले भाग लिइरहेको यस भेलाले महिला सहभागिता बढाउने अवधारणा तय गर्दै आज समापन हुँदैछ। सञ्जीव बगाले, ANA.com.np।